अर्थमन्त्री रामेश्वर खनालले संघीय सांसदको सुविधा कटौतीको बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा संसदको सुविधा कटौतीबारे अनभिज्ञता प्रकट गरेका हुन्। मन्त्री खनालले सरकारले कानूनमा उल्लेख नभएका सुविधा मात्रै कटौती गरिएको जानकारी दिए।
माग गरेको र त्यो विषय उठ्या हुनाले कानुनमा प्रबन्ध नगरिकन सुविधा नदिउँ भनेर भने हुनाले त्यो चाहिँ पर्न गएछ। अब हजुरहरूको स्वकीय सचिव चाहिँ कानुनमा छैन भन्ने मलाई थाहा पनि थिएन। अब कानुनमा राखेर अब गर्नुपर्छ, एउटा स्वकीय सचिव हजुरलाई आफ्नो काम गर्नको लागि पनि चाहिन्छ भन्ने विषयमा हजुरहरूले भनेपछि मैले कुरो बुझेँ। त्यसको कानुन चाहिँ हामी बनाउँदैनौँ, त्यो कानुन मन्त्रालयले गर्ने हो। त्यसको अनुसूची पनि कानुन मन्त्रालयले परिवर्तन गरे हो। हामीले चाहिँ खालि के भने सरकारी पदाधिकारीहरूतिर जसले कानुनमा प्रबन्ध नभइकन चारवटा पाँचवटा कतिपय अवस्थामा सचिवले पनि स्वकीय सचिव लिएको अथवा सचिवले पनि चारवटा पाँचवटा गाडी लिएको त्यस्तोलाई चाहिँ पुरै छिमालेको हो।
मन्त्री खनालले उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयन थालेको पनि बताए। आयोगका अधिकांश सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानून तयार पार्ने प्रक्रियामा रहेको जानकारी दिएका हुन्। उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएको सुधार अनुसार नै राजस्व र भन्सार प्रशासनमा योग्यता सुधार गरिएको मन्त्री खनालले बताए। अर्थमन्त्री खनालले कर प्रणालीमा देखिएका कमजोरीहरू सुधार गर्न राजस्व प्रशासनमा योग्यता अभिवृद्धि गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गरिएको दावी गरे। खनालले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको पनि बताए। नेपालले अन्तर्राष्ट्रिय निकायहरूसँग गरेको प्रतिबद्धता पालनामा पनि सरकार गम्भीर रहेको उनको भनाइ छ।